अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले अमेरिकामा टिकटक सञ्चालनमा राख्ने संकेत गर्नुभएको छ। एरिजोनाको फिनिक्समा कन्जर्भेटिभ संगठन टर्निङ पोइन्ट युएसएले आयोजना गरेको एक कार्यक्रममा ट्रम्पले भने लोकप्रिय भिडियो सेयरिङ एप टिकटकलाई अमेरिकामा बन्द नगर्ने संकेत गर्नुभएको हो। ट्रम्पले राष्ट्रपति चुनावमा केही प्रमुख मतदातासम्म पुग्न टिकटकले धेरै मद्दत गरेको बताउनु भएको छ। उहाँले टिकटकलाई केही समयको लागि सञ्चालनमै राख्ने सम्भावना रहेको उल्लेख गर्नुभएको पनि चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। चुनावको बेला टिकटक मार्फत प्रचार गर्दा राम्रो प्रतिक्रिया आएको र भिडियो अरबौं पटक हेरिएको ट्रम्पले बताउनु भएको हो। आफूले देखेको एउटा ग्राफ अनुसार आफ्ना विचार टिकटकमा सबैभन्दा धेरै हेरिएको पनि ट्रम्पको भनाइरहेको छ। प्रयोगकर्ताको गोपनीयता भङ्ग गरेको र राष्ट्रिय सुरक्षामै खतरा देखिएको भन्दै गएको अप्रिलमा अमेरिकी राष्ट्रपति जो बाइडेनले टिकटकको मातृ कम्पनी बाइट डान्सलाई टिकटक बेच्नको लागि 270 दिनको समय दिने कानून बनाउनु भएको थियो। यदि टिकटकले कानूनको पालना नगरेमा एप्पल र गुगल जस्ता एप स्टोर अपरेटरहरूलाई उनीहरूको प्लेटफर्मबाट टिकटक हटाउन निर्देशन दिने कानूनमा उल्लेख छ। तर अमेरिकी सरकारको यो कानून र निर्देशन विरुद्ध टिकटकले अदालतमा मुद्दा दर्ता गरेको छ, जसको निर्णायक सुनवाई आउँदो महिना अर्थात् जनवरीमा हुँदैछ।